दर्शकहरू, हेर्ने कथाले बनाएको जुन हराएका वर्षहरू शीर्षकमा भिडियो अहिले युट्युब ट्रेन्डिङमै रहेको छ। जुन हेर्ने कथा सम्बन्धीका टिम, विशेष गरी विद्या चापागाईले बनाएको हराएका शीर्षकहरूमा जुन काले प्रकाश तामाङ 35 वर्षसम्म हराएका र अहिलेसम्म उहाँको न जनजीवन न आर्थिक न कुनै केही प्रगति नभएको देखिन्छ। र विशेष दर्शकहरूले खट्किएको प्रश्नहरू छ। यहाँ दर्शकहरूले विशेष प्रश्न गर्नुभएको छ, त्यसमा मैले 7 प्रश्न ल्याएको छु दर्शकहरू। जुन दर्शकबिनहरूलाई लागेको मनमा 7वटा प्रश्नको म जवाफ दिन गइरहेको छु। जुन प्रश्नहरू हुन् 7 प्रश्न। बालक हराएको सूचना के यो सत्य हो? 2 नम्बरमा साहुलाई कारबाही हुन कि नहुने?
Please like, subscribe and touch bell icon.
3 number रहेको छ नागरिकता पाउनुको नपाउनुको कारण के थियो?
Please like, subscribe, touch bell.
पहिला, अहिले त सरकारले दिन भन्यो, पहिला 6 महिना जुन आएर चुम्बेलीबाट बस्नुभएको, तर नागरिकता नपाउनुको कारण के थियो? 4 नम्बरमा रहेको छ शीर्षक हराएका वर्षहरू नै किन? 5 नम्बरमा फेरि किन चुम्बेली फर्किए? काले किन पुनः चुम्बेली नै फर्किए त घरमा आइसके पनि? 6 नम्बर छ हेर्ने कथाका टिमलाई लागेको आरोप। 7 नम्बर भएको छ कालेले सबै बिर्सिएकै हुन् त जुन विकास तामाङले। दर्शकहरू, जुन हेर्ने कथाको टिमलाई सल्युट धन्यवादका साथसाथै ल आउनुहोस् जुन प्रश्नको जवाबतर्फ लागौँ। बालक हराएको सूचना 1 नम्बर क्वेसन थियो दर्शकहरू, जुन हेर्ने कथाको टिमबाट आधारित हराएका वर्षहरूमा बालक हराएको सूचना के यो सत्य थियो?
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch
एकदमै सुन्दा र हेर्दा तपाईँलाई काल्पनिक लाग्छ, जुन यो कुनै राजा महाराजाको अथवा एकादेशको कथा जस्तै जुन काल्पनिक पात्र जस्तै छ दर्शकहरू, जस्तै कल्ट रुनर हरेक यस्तो यस्तो छ, तर यो रियालिटी हो, वास्तविक सत्य घटना हो दर्शकहरू। जुन बालक हराएको सूचना, काले अहिले 35 वर्ष भइसक्यो हराएको, त्यति बेला उनी लगभग बालकपन नै थिए। काले झापाबाट दर्शकहरू काठमाडौँ गलैँचा बुन्नको लागि आएका काले हराएर गोर्खाको चुम्बेली पुग्न पुगे। यो के बालक हराएकै हो? हो, एकदमै सत्य घटना हो दर्शकहरू। उनी त्यति बेला बालक नै थिए, यसरी हराएका थिए। र दर्शकहरू, मेरो एन्सरमा तपाईँलाई केही विचारहरू लाग्छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अब हामी जान्छौँ 2 नम्बर क्वेसनमा। दर्शकहरू, साहुलाई कारबाही हुने कि नहुने?
Please like, subscribe and touch bell icon.
दर्शकहरूले गर्नुभएको क्वेसन नम्बर 2 मा जुन Prakash Tamang कालेलाई चुम्बेली गोर्खाको चुम्बेलीमा साहुले भेडी गोठालो चौरी गोठालो लगाएका थिए र उहाँलाई कुनै पनि पारिश्रमिक तलब दिएको थिएन, श्रम शोषण गरिएको थियो दर्शकहरू।
Please like, subscribe, touch bell. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch bell.
सिधै कुरा भन्दा यो मैले मात्रै भन्ने कुरो होइन दर्शकहरू, तपाईँहरू सबैले भन्ने कुरो हो। श्रम शोषण भएको छ, उहाँले न आर्थिक न केही न केही न उहाँको जीवन आधा आधी बितिसकेको छ। साहुलाई कारबाही हुनपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको विचार पनि राख्नुहोला, आफ्नो आफ्नो विचार हो दर्शकहरू। हुन त दुःख पाएका कालेलाई टपक्क टिपेर राख्नुभयो, यो राम्रो कुरा, हामी राम्रोलाई राम्रो भन्ने हो, तर उहाँको त आधा जीवन बितिसक्दा पनि उहाँलाई न पैसा दिने न तलब दिने, अहिले उहाँको जग्गा जमिन केही छैन। उहाँले सारा घर सम्पत्ति आफ्नो हरेक आमा बुवा दाजुभाइ रिठे दाईलाई पनि भाइलाई पनि सबै बिर्सिसक्नुभयो। यस कारणले साहुलाई कारबाही हुनपर्छ मेरो विचारमा। अब तपाईँहरूको विचारमा कमेन्ट बक्समा छोड्नुहोला। क्वेसन नम्बर 3 मा रहेको छ। प्रश्न नम्बर 3 मा जुन हेर्ने कथाको
Like, subscribe and Touch bell icon.
टिमले हराएका शीर्षकहरूको कथामा आधारित रहेर जुन रिटर्न भइसकेपछि घर गइसकेका थिए काले प्रकाश तामाङ, त्यसमा 6 महिनासम्म नागरिकता नपाउनुको कारण के थियो?
Please like, subscribe, touch.
दर्शकहरू, यदि पुँजीपतिको छोरा धनीमानी यी भ्रष्ट चोर दलालहरूको छोरा छोरी भइदिया भए विदेश भए पनि यिनीहरूले नागरिकता दिन्थे, दुई होइन तिनवटा नागरिकता दिन्छन्, देश विदेश हरेक ठाउँमा नागरिकता दिन्थे। तर प्रकाश तामाङ काले उहाँ गरिब भएर, उहाँको अगाडि पछाडि कोही नभएर, उहाँहरू यत्रो वर्षसम्म हराएको दुःख पीडा नबुझेर उहाँले कसैले पनि नागरिकताको पहल गर्नु भएन र दिन पनि सक्नु भएन। उहाँहरूले लाज मान्नुपर्छ। दर्शकहरू, यस्ता चोर भ्रष्टहरू छन्, उहाँहरू नामर्द, उहाँहरू मरे पनि हुन्छ। यस कारणले उहाँलाई नागरिकता नदिएको हो, उहाँको केही शक्ति छैन, पावर छैन भनेर कालेलाई हेला गरिएको हो दर्शकहरू। यस कारणले जुन ती नागरिकता नदिने उनीहरूलाई पनि कारवाहीको दण्ड बर्साउनुपर्छ भन्ने मलाई लाग्छ। अब क्वेसन number 4 मा दर्शकहरू, प्रश्न नम्बर 4 मा छ कि हेर्ने कथाको हराएका शीर्षकहरूमा आधारितमा दर्शकहरूको 4 नम्बर क्वेसन, शीर्षक हराएका वर्षहरू नै किन?
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
दर्शकहरू, यो एकदमै सत्य काल्पनिक नभएर यो सत्य घटना थियो, यो रियालिटी कथा भएको कारणले हराएका वर्षहरू भनेको उनी काले 35 वर्षसम्म घरबाट हराएका थिए। कालेले यसरी घरबाट हराएदेखि पुनः घर जान नपाएर आमा बुवा सबै बिर्सिसकेका र त्यहीँ चुम्बेलीमै जीवन व्यतीत गरिरहेका थिए। यो हेर्ने कथाको टिमको विद्या चापागाईले उहाँलाई भेटाउन सफल हुनुभयो र घर रिटर्न गर्न सफल हुनुभयो। र शीर्षक हराएका वर्षहरू जुन काले हराएका हुन्, यो सर्ट आर्टिकल हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिड। दर्शकहरू, बाँकी तपाईँको भागमा। अब अर्को क्वेसन रहेको छ 5 नम्बर, फेरि किन चुम्बेली फर्किए त काले? काले पुनः किन चुम्बेली फर्किए त? यसको क्वेसन दर्शकहरू एन्सर आइसकेको छ माथि। के आइसकेको छ? नागरिकता बनेन, उनको सारा सम्पत्ति श्री सम्पत्ति केही छैन, दाजुभाइ सबै बिर्सिसके। यस कारणले कालेको जिन्दगी गइसक्यो। जुन प्रकाश तामाङको जीवन आधा आधी गइसकेपछि र घरमा गइसकेपछि 6 महिना जति बस्नुहुन्छ काले। बसेर सम्पत्ति छैन, गाई बाख्रा छैन, केही छैन, साथीसङ्गी सबै पुरानो, कसैले वास्ता गरेन, नागरिकता पनि पाएन विशेष गरी, र जग्गा जमिन केही नभए सबै गुमाएका काले फेरि चुम्बेलीमै जीवन बिताउनु गयो, पैसाको आशाले होइन। दर्शकहरू, बाँकी तपाईँको विचार कमेन्टमा राख्नुहोला। अब क्वेसन नम्बर 6, हेर्ने कथाको टिमलाई लागेको आरोप। यसमा मेरो ठुलो आपत्ति छ दर्शकहरू। हेर्ने कथाको टिमलाई जुन आरोप लागेको छ यो आपत्तिजनक छ, किनभने यो कुरा निकाल्नु नै गद्दारहरूले निकाल्ने हो, उनीहरूलाई लाज लाग्नु पर्ने हो।
Please like, subscribe and touch bell icon.
किन आरोप लगाउने?
Please like, subscribe, touch.
युट्युबमा आँसुको पसिना बगायो, ट्रेन्डिङमा आयो भिडियो, यस्तो भयो भनेर रिसले यिनीहरू मरेका हुन्। रिसले आफैलाई खान्छ। तपाईँहरू पत्तासाब हुनुहुन्छ। यस्ता पत्रकारिता छन्, यस्ता पत्रकारहरू, यस्ता मिडियाहरू छन् कि जुन कोठाको कुनामा बस्ने, दुनियाँ थरीका नाना थरीका क्वेसनहरू गर्ने, नाना थरीका समाचारहरू बनाउने, तर यस्ता वास्तविकता चिजलाई बाहिर नल्याउने। उनीहरू नामर्द हुन्, देशका कुलङ्गार हुन्। यी कुलङ्गारहरूलाई रिस लागेर आरोप लागेको हो, केही डराउनु पर्दैन। विद्या चापागाईजी, तपाईँ अगाडि बढ्नुहोस्, गो अहेड, गो अहेड, यस्ता नो ब्याक, गो अहेड। यस्ता चोरहरूले, यस्ता भ्रष्टका दलालका झोले पत्रकारहरूले आरोप लगाएका हुन् र यी झोले जुन भ्रष्टाचारीका झोलेहरूले लगाएका हुन्, पत्रकार होस् जो होस्, मैले चाहिँ लगाउन्न यस्तो भिडियो। आनमान्ने झिका गाई काटी खा भन्छन् हाम्रोतिर उखानमा। अब म केपीको उखान जस्तै हालौँ भने धेरै जान्दिनँ दर्शकहरू।
यस कारणले तपाईँ गरेर खानुहोस् के, जानुहोस्, यस्ता अरू कति छन्।
Please like, subscribe and touch bell icon. Please like, subscribe,
कालेकै किन बनाउनुहुन्छ? जङ्गलमा जनावरहरू छन्, ल्याउनुहोस्, हरेक क्रिस्चियनहरूको ल्याउनुहोस्, सबै भिडियो ल्याउनुहोस् न बाहिर, यथार्थ वृत्तचित्रमा लिएर युट्युब ट्रेन्डिङमा राख्नुहोस्। किन अर्काको रिस मान्ने? म यही भन्न चाहेँ दर्शकहरू, बाँकी तपाईँको विचार कमेन्टमा छोड्नु पर्यो। लास्ट अन्तिम क्वेसन रहेको छ दर्शकहरू, कालेले सबै बिर्सिएकै हुन् त? हो, यो वास्तविकता हो दर्शकहरू। किन 35 वर्षदेखि काले घर जान पाएनन्। उहाँ जुन चुम भ्यालीकै गोठाला लाग्दा त्यहाँका भेडा बाख्रा चौरीसँगै उहाँको परिचय त्यहीँ भइसक्यो, उहाँको सङ्गत त्यतै भइसक्यो दर्शकहरू, र साथी सङ्गी समाज उतै मन परिसक्यो र आफ्नो रिठे दाजुभाइलाई पनि बिर्सिसक्नुभयो, आमा बुवा सबै। विद्या चापागाईले क्वेसन गर्नुभएको छ, एउटा प्रचण्डलाई चिन्नुहुन्छ भन्दा खै कुन देशको हुन् कहाँ हुन् चिन्दैन भन्ने मान्छे अब आफ्नो घर परिवार त सारा बिर्सिसके दर्शकहरू। हो, यो बिर्सेकै हुन् कालेले, यो एकदमै वास्तविकता हो। किन अहिलेको जस्तो भइदिए अब मिडियाको जमाना, अब मोबाइल फोन सबै हुन्थ्यो,
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
कुराकानी हुन्थ्यो। अब त्यति बेला केही हुन्थेन, चिठी आदान प्रदान हुन्थ्यो।
Please like, subscribe and touch bell icon.
त्यही पनि अब काले जुन Prakash Tamang पढ्नु भएको थियो या थिएन, अब चिठी लेख्न पनि अवसर पाउनु भएन।
Please like, subscribe, touch.
यसमा सारा कमजोरी त्यो साउको रहन्छ दर्शकहरू। साउलाई डन्डा बर्साउनै पर्छ, कारबाही हुनपर्छ, जेल नै लानुपर्छ। श्रम शोषण गरेको सब ब्याजको स्यास, स्यासको चक्रिय ब्याज निकाल्नुपर्छ। किन खबर त गराइदिनु पर्ने कमसेकम घरमा। काले प्रकाश तिम्रो कोही छैन, तपाईँको कोही घर आमा बुवा साथी सङ्गी छन् कि नै, पैसा पठाउनु पर्छ कि नै, यस्तो सोच्नु पर्दैन। यस्ता यो पनि भ्रष्ट मान पर्छन् एक नम्बर। त्यो साउ पनि भ्रष्ट नेताहरू दलाल जस्तै एक नम्बर दलाल हो, महादलाल, चोर। अर्काको श्रम शोषण गर्ने, पैसा नदिने। यसका कारणले साथीहरू आफ्नो आफ्नो विचार मात्रै होइन, सम्पूर्णले त्यो साउलाई कारबाही गर्न माग गर्नुपर्छ, डन्डा बर्साउनुपर्छ, उसलाई हदैसम्मको कारबाही हुनुपर्छ। दर्शकहरू, यस्ता काले समाजमा धेरै रहेका छन्।
Please like, subscribe and touch bell icon.
आदरणीय दर्शकहरू, मैले आज जुन तपाईँलाई मनमा खट्केका 7वटा प्रश्नको उत्तर दिएँ, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
Please like, subscribe, touch.
र निष्कर्षमा भन्नुपर्दा जुन विकास तामाङ काले यो एउटा देखावटी पात्र छन् दर्शकहरू, यसरी लुकेका धेरै पात्रहरू काले यो समाजमा रहेका छन् होलान्, तिनीहरूको खोजी गर्नुपर्छ र हामी सबैले विद्या चापागाई जस्तै गरेर उहाँले एक्लै गरेर हुँदैन, सबैजनाले बाहिर ल्याउनुपर्छ र यथार्थ चित्रलाई कोर्नुपर्छ, सत्यतामा डगमगाउनु हुँदैन भन्दै thanks for watching. Will meet next time.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.